प्रशासन एक कुकुर जस्तै हो कि भन्ने जस्तो मलाई पनि अब भनौँ भनौँ जस्तो पनि लागिरहेको छ। अनि हेर्दैन थियो भने किन हामीलाई यो राज्य चाहिएको हो त? किन यिनीहरूलाई हामीले अर्बौँ रुपियाँ खर्च गरेर यिनीहरूलाई पाल्नु परेको हो त? अब यिनीहरू अब उताबाट पानी जस्तोलाई जहाँ पानी एउटा हाम्रो जीवन हो, अनि यही पानी सायद अब सुकेपछि यही तल जान्छ, त्यही खानेपानीको पाइपमा जान्छ, यो एकदम लापरवाही हो। अनि यसको गुणस्तर के होला जहाँनिर यो अनि 6 महिनादेखि बगिरहेको छ यो, अनि 2-3 महिना त पिचै भइगयो त। अनि यो यसको गुणस्तर के हो? यो गुणस्तर कसले हेर्छ भोलि? अब यसले त ठेकेदारले एडिबीले बनाएर काम गरेर जाला, आफ्नो पैसा लाला, अनि यसको गुणस्तर कति टिकाउ हुन्छ यो? मैले भन्नुपर्दाखेरि अब एउटा सर्वसाधारण हिसाबले, किनकि हामी यसबाट अति नै परेसान छौँ होइन। अनि यो हामीले बुझेको कुरामा जसो जहिले पनि निर्माण कार्य हुँदाखेरि सडक, खानेपानी, टेलिफोन अनि विद्युत सँगसँगै हिँड्नु पर्थ्यो होइन। तर यहाँ अब वर्षौँ भइगयो, अब यो बाटो बन्नभन्दा अगाडि नै यो पाइप होइन यो फुटेको अवस्थामा छ। हामीले पनि कहीँ स्थानीय व्यापारीको नाताले हामीले कैयौँचोटि चाहिँ खानेपानी पनि भनिसकेका छौँ, रोड विभाग सडक विभागलाई भन्यौँ, अनि स्थानीय तहलाई पनि अब यहाँका जिम्मेवार निकायलाई भनिसकेको अवस्था छ। तर यहाँ कसैले के अरे कानमा पनि यो सुनेको जस्तो लाग्दैन। र यो अनि अर्को कुरा स्वास्थ्य केलाई हेर्दाखेरि पनि अब यो यति हुँदाखेरि पिच बाटो पुरै होइन यो भत्किएर आएको छ। अब यसो हेर्दाखेरि अब यी कुकुरलाई पनि बिचरा हेर्नुहोस् त, अनि कति होइन यसलाई हुन त यस्तालाई चाहिँ यस्तै हो कि अब यहाँको प्रशासन एक कुकुर जस्तै हो कि भन्ने जस्तो मलाई पनि अब भनौँ भनौँ जस्तो पनि लागिरहेको छ। अनि यसो अरबौँको योजना छ, अनि खाने पानीको के अरे पाइपहरू यत्रतत्र छन्, अनि रोड बत्तीहरू त्यस्तै छ, सडक पनि अब यो धुलामी भएको अवस्था छ, व्यापार त्यसै पनि एकदम चौपट छ। कोरोनाकाल यता यहाँ प्रत्येक के अरे व्यापारी एकदमै के भन्नु अब यो धन्दा यो व्यवसाय छोड्ने अवस्थामा छन् अहिले। यस्तो अवस्थामा पनि अब यहाँ स्थानीयहरू, स्थानीय प्रशासन, यदि स्थानीय निकायले हेर्दैन थियो भने किन हामीलाई यो राज्य चाहिएको हो त? किन यिनीहरूलाई हामीले अर्बौँ रुपियाँ खर्च गरेर यिनीहरूलाई पाल्नु परेको हो त? अब यिनीहरू अब उताबाट आउँदाखेरि कालो सिसामा आउँछ, सायद यो कालो गाडीको कालो सिसाले यिनीहरूलाई देख्दैन कि हाम्रो पीडा यिनीहरूले बुझ्दैनन् कि। अनि अर्को कुरा मैले स्थानीय भन्नुपर्दाखेरि यहाँका विभिन्न भारतीय सङ्गठनका नेताहरू अनि विद्यार्थीहरू भाइ बहिनीहरू छन्, खै उनीहरूको पनि यसमा नजर पर्दैन कि उनीहरूलाई केले छेक्यो त्यो भन्दाखेरि अब यहाँ अब यो खानेपानी जस्तोलाई जहाँ पानी एउटा हाम्रो जीवन हो, अनि यही पानी सायद अब सुकेपछि यही तल जान्छ, त्यही खानेपानीको पाइपमा जान्छ, यही धुलो माटो फोहोर कसिङ्गर त्यही खानेपानीको पाइप थ्रु गएर फेरि हामी हाम्रो भान्सामा पुगिरहेको छ। र यो कसले गर्नुपर्ने हो, कसको निकाय हो, अनि के गर्नुपर्छ यहाँ? अनि विद्यार्थीहरू जस्तै ढुङ्गामुढा गर्नुपर्ने रहेछ कि, अनि सर्वसाधारणको अनि यहाँको युवाहरू जस्तै दलका के अरे कार्यकर्ता जस्तै ढुङ्गामुढा गरेपछि कालो जुत्ताको माला लगाएपछि मात्रै यिनीहरूलाई चाहिँ चेत आउँछ कि, अनि पब्लिकको भावनामाथि यिनीहरूलाई चाहिँ अलिकति सचेतना आउँछ कि भन्ने हो कि। अनि हामी हात जोडिरहेका छौँ, अरे बाबा अनि यस्तो भइरहेछ, व्यापार चौपट छ होइन, आउने जाने मान्छेहरूलाई एकदमै अप्ठ्यारो परेको अवस्थामा यिनीहरूले एक सब सुनेका छन्, एक सुनेका छन्, दुई सुनेका छन्। अब यसको अर्थ चाहिँ हामीले पनि ढुङ्गामुढा गर्नुपर्छ कि। विभिन्न दलका यिनी जुन के अरे पालिएका छन् नि के अरे त्यो केटाहरू, त्यस्तो किन उनीहरूलाई त सायद भागभन्डा आउँछ होला। अब हामी गरिखाने मान्छेलाई भागभन्डा आउँदैन, ए त्यो त व्यापारी त उनीहरूले के गर्छन् त भन्ने लागेर पो हामीलाई चाहिँ अनसुना जस्तो गर्यो कि अनि त्यस्तो लापरवाही गरे हो कि जस्तो पनि लाग्छ। तर अब चाहिँ नि हामीले के बाटो बन्द गर्नुपर्ने, यिनीहरूको के भने गाडी घोडा नै बन्द गर्नुपर्छ। यदि अब लागिन्छ भने अब मान्नुहुन्छ भने व्यापारी साथीहरूलाई मेरो के भनाइ छ भने यस्ता मान्छेहरू आउँदाखेरि चाहिँ यो जिम्मेवार निकाय जुनसुकै दल पार्टीका हुन् या भारतीय सङ्गठनका कार्यकर्ता हुन्, उनीहरू आउँदाखेरि हामीले यहाँ रोक्नुपर्छ। यो गर्नु सक्नु म फर्स्टमा पहिलो चाहिँ म उठ्छु यसमा। अब यो चाहिँ एकदम लापरवाही हो। अनि यसको गुणस्तर के होला जहाँनिर यो अनि 6 महिनादेखि बगिरहेको छ यो, अनि 2-3 महिना त पिचै भइगयो त। अनि यो यसको गुणस्तर के हो? यो गुणस्तर कसले हेर्छ भोलि? अब यसले त ठेकेदारले एडिबीले बनाएर काम गरेर जाला, आफ्नो पैसा लाला, अनि यसको गुणस्तर कति टिकाउ हुन्छ यो? अनि किन यति लापरवाही यसमा? अब पुरै पानीले गर्दाखेरि एकदमै चिप्लो, एकदमै के अरे अप्ठ्यारो भएछ। यसमा भोलि के सवारी घटना दुर्घटना भएपछि त्यसको जिम्मेवारी कसले लिने? राज्यले लिने या त्यो ठेकेदारले लिने या हामीले आफूले भोग्ने? त यसमा चाहिँ नि हामीले सचेत हुनुपर्छ। हाम्रो अझै पनि आग्रह छ, हामीले पनि चाहिँ लाठी भाला मुङ्ग्रा गरेर जाने जस्तो अरू दलहरूकाले गरिरहेको छ, उनीहरू आफ्नो सीमित स्वार्थलाई गरिरहेको हो, हामी आफ्नो पेटको लागि र समाजको लागि गरिरहेको मान्छे भए हुनाले हामी अझै यिनीहरूलाई सचेत गराउन चाहन्छौँ। तुरन्त यथाशीघ्र जसको जिम्मेवारी हो, चाहे खानेपानीको होस् या के अरे सडक विभागको होस्, जसको होस्, यो तुरन्त यसलाई चाहिँ यसको समस्या समाधान गर्नु पर्यो। होइन भने हामीले पनि तर अब किन हजुर
यो हालो कुकुर कति चिसो गरम भयो होला कुकुरलाई पनि। हो गुड, यो ठिक छ यार। कुकुरको लागि मजा आएर या कुकुरको आरामको लागि।
होइन।
अनि मेरो बाटो।